स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी नितेश चुङकुवारको भन्न सकिन्न भन्ने गीत सिक्न गएका छौँ। आजको लेसनमा चाहिँ हामी गीतको इन्ट्रो, कर्ड्स अनि बिचको सोलो त्यो चाहिँ सिक्नेवाला छौँ है त। सो सबैभन्दा पहिला चाहिँ हामी गीतको इन्ट्रो हेरौँ। अब इन्ट्रो बजाउनको लागि सेकेन्ड, थर्ड र फोर्थ स्ट्रिङलाई बार लिनु होला है। नाइन्थ फ्रेटमा यो भयो भने सजिलो हुन्छ। यो इन्डेक्स फिङ्गरले बार लिइरहने र बाँकी स्ट्रिङहरू बजाउने है त। अब के बजाउने भन्दाखेरि फर्स्टमा फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको 9, फोर्थ स्ट्रिङको 9, त्यसपछि सेकेन्ड स्ट्रिङको 9, 10, 12 अनि फोर्थ स्ट्रिङको 9, 11, 9, 11, त्यसपछि थर्ड स्ट्रिङको 9मा दुईचोटि। यो है त फर्स्ट राउन्डमा। त्यसपछि अब फेरि फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको नि 9, फोर्थ स्ट्रिङको 9 अनि सेकेन्ड स्ट्रिङको 12, 10, 9, त्यसपछि फोर्थ स्ट्रिङको 9, 11, थर्ड स्ट्रिङको 9, 11 अनि 9मा दुईचोटि। सो इन्डेक्स फिङ्गरलाई चाहिँ यता नै राखिरहने है त। अब यसलाई रियल टाइममा बजाउँदा अब यो लिक चाहिँ अलि टङ ट्विस्टर टाइपको छ है। सो सुरुमा अलिक कन्फ्युजिङ हुनसक्छ, तपाईहरुले एकचोटि औँला बसिसकेपछि चाहिँ सजिलो हुन्छ है। अब इन्ट्रो बजाउँदाखेरि तपाईहरुको कर्ड चाहिँ लाग्छ पुरै ई मेजर है। अब त्यस्तै गरी गीतमा लाग्ने कर्डहरू हेरौँ। ई मेजर, अब हेर्न सक्नुहुन्छ ई मेजर मैले यसरी नभएर यो इन्डेक्स फिङ्गरलाई खाली छोडिदिएको छु है। अब मैले यसरी बजाउनुको रिजन के हो भने तपाईहरुले यता यसलाई सारेर ए बनाउन सक्नुहुन्छ है, सजिलो होस् भनेर, अनि बी। अब यसलाई नै सार्ने होइन, अनि इन्डेक्स फिङ्गरलाई के गर्ने, यो रुटमा मात्र राखिदिने क्या, फर्स्ट र सेकेन्ड स्ट्रिङ ओपन छोडिदिने है। सो यसलाई फिफ्थ फ्रेटमा राख्ने, ए मेजर भयो अथवा ए मेजर ओपन चाहिँ भने पनि भयो है। यसलाई पनि दुई स्टेप सार्ने, यो पनि बी भयो है त। सो गीतमा लाग्ने कर्ड यति, ई, ए अनि बी। अब ए र बी तपाईहरुले यता बजाउन गाह्रो लाग्छ भने यता ए सस 2 अनि बी सस यसरी बजाए नि भयो है। अब गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। यो चाहिँ down up slap up slap up, down up slap up slap up, यो हाम्रो नेपालमा टाइपको स्ट्रमिङ छ है। अब कोरसमा चाहिँ मादल बिट छ, त्यो पनि अहिले पछि हेरौँला, तर भर्सहरूमा चाहिँ नर्मल्ली यो बजाउने है त। अथवा तपाईँहरू कुन स्ट्रमिङ युज गर्न सक्नुहुन्छ भने down slap up slap up, down slap up slap up. So दुईटा मध्ये कुन सजिलो लाग्छ त्यो चाहिँ युज गर्नु होला। मलाई चाहिँ यो अलिक सजिलो लाग्यो, तर मिक्स गरेर पनि बजाएर हुन्छु है त। अब भर्सको कर्ड प्रोग्रेसन हेरौँ है। यसरी ई मेजरमा झ्याप्प रोकिदिने, देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले, कहिले काहीँ मतिर नि बाटो मोड है, गाउँलो केटी चाहियो भन्छिन् आमाले। सो हेरौँ है त कर्ड के छ, एकदम सिम्पल छ र यो तपाईहरुको मेन गीतको हुक पनि हो। ई मेजर, देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले, यो बी जाने, त्यसपछि ए जाने, कहिले काहीँ मतिर नि बाटो मोड है, ए पछि बी जाने, अनि लास्ट लाइनमा गाउँले केटी चाहियो भन्छिन् आमाले। सो लास्टमा चाहिँ ए र बी हाफ हाफ अनि ब्याक टु ई। देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले, कहिलेकाहीँ मतिर नि बाटो मोड है, गाउँले केटी चाहियो भन्छिन् आमाले, तिम्रो लागि भाका पनि सुरिलो, तिम्रो बालाई आधा धानी कुरिलो, धनी बडा आउँछन् अरे हात माग्नलाई, पाउने छैनौ म जतिको गुनिलो, तर गाँठे भन्न सकिन्न, मेरो नबनाएसम्म पछि हटिन्न। अब यो लाइन हेरौँ है, तर गाँठे भन्न सकिन्न बी, अनि मेरो नबनाएसम्म पछि हटिन्न, फेरि लास्टमा ए र बी हाफ हाफ अनि ब्याक टु ई। तर गाँठे भन्न सकिन्न, मेरो नबनाएसम्म पछि हटिन्न, मेरो नबनाएसम्म पछि हटिन्न, देउरालीको चिसो चिसो हावाले। र त्यसपछि चाहिँ गीतको सोलो छ है। फर्स्ट सोलो र सेकेन्ड सोलो सेम नै हो। सोलो सिक्नुभन्दा अगाडि बाँकी लाइनको कर्ड प्रोग्रेसन हेरौँ अनि सोलो चाहिँ लास्टमा हेरौँ है। अनि यो भन्दै गर्दा तपाईँहरूलाई यदि यो गीतको भर्स पुरै मादलमा बजाउनु मन छ भने मादल बिट बजाउँदा नि हुन्छ है। Down up slap down up down up slap down up, बिस्तारै है। अब मादल बिट बजाउन आउँदैन भने चाहिँ तपाईँहरू मेरो भिडियोजहरू हेर्न सक्नुहुन्छ, मैले त्यसको सेपरेट लेसन चाहिँ बनाएको छु है। यसरी अब मादल बिट र त्यो अर्को हामीले फर्स्टमा सिकेको बिट मिक्स गर्न सक्नुहुन्छ। तिम्रो लागि भाका पनि सुरिलो, तिम्रो बालाई आधा धानी कुरिलो, धनी बडा आउँछन् अरे हात माग्नलाई, पाउने छैनौ म जतिको गुनिलो, तर गाँठे भन्न सकिन्न, मेरो नबनाएसम्म पछि हटिन्न, मेरो नबनाएसम्म पछि हटिन्न। र सोलो पछिको फर्स्ट लाइन पुरै ई मेजरमा, यो चाहिँ मादल बिटमा बजाउनु होला है। जाने कुरा यति नै हो, जिन्दगानी गाह्रै रहेछ, कहानीमा छोटो छै हो, परेपछि लामै रहेछ। अब यो बिचमा लाइक रोलिङ दिएको छ है, ई ए बी अनि ई। यसमा स्ट्रमिङ कस्तो गर्ने भन्दाखेरि down down up down down up down down up, अनि ईमा चाहिँ सरी म्युट गरेर अप गर्ने, फेरि म्युट गरेर अप गर्ने है त। यो सकेपछि फेरि त्यही लाइन रिपिट गर्ने। जाने कुरा यति नै हो, जिन्दगानी गाह्रै रहेछ, कहानीमा छोटो छै हो, परेपछि लामै रहेछ, बत्ती गयो घरमा मेरो, दियो बालिदिन्छौ कि, भर हुन्न जेन्जीहरूको, धोका दिए भाग्छन् कि। अब यो लाइनमा ए जाने है, बत्ती गयो घरमा मेरो, दियो बालिदिन्छौ कि, अनि त्यसपछि ब्याक टु ई, भर हुन्न जेन्जीहरूको, ज्यान कसै लिन्छौ कि। यो सकेपछि फेरि हाम्रो अगाडिको जस्तो लाइन रिपिट हुन्छ। ठट्टा गरे होइन तिमी रिसाको, खल्लो चियामा हल्का चिनी मिसाको, नेता भई आइदिन भोट माग्नलाई, ना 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 ना। सेम कर्ड प्रोग्रेसन है त। अब त्यसपछि सेकेन्ड सोलो पछिको अर्को लाइनमा चाहिँ कर्ड प्रोग्रेसन चेन्ज छ। ख्याल गर मायालु सबै कुरौटे, चिन्ताले भए म त सिक्री चुरोटे। यसमा खालि ई र बी मात्र जाने है त, मादल बिटमा जानु होला। ख्याल गर मायालु सबै कुरौटे, चिन्ताले भए म त सिक्री चुरोटे। अब मेन कर्ड प्रोग्रेसन गीतको यति नै थियो है, बाँकी लाइन्सहरूमा अब रिपिटै भइरहेछ कर्डहरू चाहिँ। अब हामी गीतको सोलो सिकौँ है त। सोलो चाहिँ सारङ्गीमा बजाएको छ है, मैले गिटारमा ट्रान्सपोज गर्न खोजेको छु। सो यसरी जाने है त। सो फर्स्ट सेक्सन यो हेरौँ है त। सेकेन्ड स्ट्रिङको 12मा 3 चोटि, त्यसपछि 10 9 10 12, यसलाई दुईचोटि रिपिट गर्ने र त्यसपछि सेकेन्ड स्ट्रिङको 14 3 चोटि, त्यसपछि फेरि एकचोटि 14 12 14 अनि 10 अनि फर्स्ट स्ट्रिङको 12, 11, 9, सेकेन्ड स्ट्रिङको 12, 10, एकचोटि फेरि 10 बजाउने अनि 9। सो कन्फ्युज हुन्छ भने चाहिँ एकचोटि ट्याब्सलाई पनि हेर्न सक्नुहुन्छ है, भिडियो पज गरेर बिस्तारै म बजाएर देखाइदिन्छु है त। फर्स्ट सेक्सन यस्तो भयो। अब सेकेन्डचोटिमा चाहिँ यो हल्का चेन्जेस छ है। सेकेन्ड स्ट्रिङको 12मा 3 चोटि, त्यसपछि 10, 9 अनि थर्ड स्ट्रिङको 11, सेकेन्ड स्ट्रिङको 9, यसलाई दुईचोटि रिपिट हाने अनि सेम अगाडिको जस्तै एकचोटि अनि लास्टमा फर्स्ट स्ट्रिङको 16, 14, 12, 11, सेकेन्ड स्ट्रिङको 12, फर्स्ट स्ट्रिङको 11, 14 अनि 12। सो सेकेन्ड सेक्सन बिस्तारै हेरौँ है। सो पुरै सोलो चाहिँ यही नै हो। अब यसमा लाग्ने कर्डहरू भनेको 2 राउन्ड ई मेजर, त्यसपछि ए, सो बुझ्नुभयो होला। तपाईँहरूको सोलो चाहिँ 4 बार्सको छ, त्यसमा 2 बार्स ई मेजर जाने, त्यसपछि ए र बी जाने है त। सो लेसन चाहिँ यही नै थियो गीतको। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।